सबैभन्दा यहाँ क्षेत्री चाहिँ मारमा पर्यो, खसहरू मारमा पर्यो। 3% मुस्लिमले पनि आरक्षण पाउने, समानुपातिक कोटा पाउने, 7% थारूले पनि कोटा पाएको छ, अनि 13.8% दलित शिल्पीले पनि कोटा पाएको छ समानुपातिक, अनि 19% मधेसीले पनि कोटा पाएको छ र 30% आदिवासीले पनि कोटा पाएको छ। तर जनसङ्ख्याको सबैभन्दा ठुलो 18% क्षेत्रीहरूलाई चाहिँ आर्य र दशनामी ठकुरीसँग सँगै राखेर उहाँहरूको क्लस्टर छैन। अनि उहाँहरूको नाममा छुटिएका त्यो 18%ले पाउने 100मा 18 जना इन्सपेक्टर चाहिँ फेरि अर्को जातिले खाइदिइरहेको छ। र अहिले बरु हेर्दै जानुहोस्, जति पनि सिडिओहरू, जति पनि सचिवहरू, जति पनि जर्नल कर्नेलहरू हेर्दै जानुहोस्, अब आर्मीमा एक दुईचोटि हो, त्यहाँदेखि पुरा क्षेत्रीहरू त्यहाँबाट हट्दैछन्। र बरु अहिले आदिवासी जनजातिहरू सिडीहरू देखिँदैछ, क्षेत्री पुरा सिनबाट टाढो जाँदैछ। त्यसले गर्दा यो देशको सबभन्दा ठुलो जनसङ्ख्या 18% खस क्षेत्रीहरूलाई यसरी अन्यायमा पार्नु भनेको देशलाई अन्यायमा पार्नु हो। त्यसैले खस र आर्यको क्लस्टर चाहिँ छुटिएर खसको भाग खस र आर्य बाहुनको भाग बाहुनले खान पाउनुपर्छ भन्ने पहिलो उहाँहरूको एजेन्डाप्रति हाम्रो सधैँ साथ, सहयोग र समर्थन र लडाइँ लड्नुपर्ने लडाइँको लागि समेत हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय दलित शिल्पी मञ्च, हामी सबै थरुवट, खमवान, मगरात तपाईँले देखिरहनु हो, यो सबै हामी तयार भएका छौँ। र जाँदा जाँदा एउटा कुरा, भर्खरै प्रदेश नम्बर 5 मा नामाङ्कन गरियो, त्यहाँ टेबल फुटाउने कामहरू भयो, त्यहाँ आक्रोश पोख्ने कामहरू हो। हाम्रो भनाइ यति हो त ठिक छ, प्रदेश 7वटा मध्येमा 2 नम्बर बाहेक 6वटा प्रदेशमा नेकपाको 2/3 बहुमत छ। त नेकपाले लुम्बिनी नै स्वीकृत गर्ने भए पनि, भैरवै स्वीकृत गर्ने, बुटोलै स्वीकृत गर्ने, होइन बागमती नै स्वीकृत गर्ने भए पनि नेकपाको सांसदहरू मार्फत त्यो ल्याउनु पर्थ्यो नि त। पहिले यहाँ ओली र प्रचण्ड बसेर सबै सही गर्ने, लुम्बिनी हुन्छ भन्ने, होइन बुटोल हुन्छ या बुटोल हुँदैन भन्ने, अनि यहाँ जम्मै घोषणा गरेर अनि तलको सांसदहरूले ताली मात्रै बजाउनु पर्ने, यसले लोकतन्त्रमाथि यो ठुलो आघात हो। वास्तवमै कम्युनिस्टहरू भनेको चाहिँ त्यसै हिजो संसारमा रुमेनियामा चाउचेस्कुलाई गोलीले हानेर मारेको होइन रहेछ, त्यसै कम्युनिस्ट विश्वमा सिद्धिएको होइन रहेछ। त्यसै अफगानिस्तानको डाक्टर नाजिबुल्लाह कम्युनिस्ट शासकलाई ट्र्याक्टरमा होइन बाँधेर 10 दिनसम्म घिसारेर त्यसै मारेको होइन रहेछ। र यिनीहरू साँच्चै नै एउटा लोकतन्त्र विरोधीहरू रहेछन् भन्ने कुराहरू प्रमाणित भएको छ। र त्यो प्रदेश 5 मा के अरे मगरात थरुवटको माग उठिरहेको छ, त्यसलाई नजरअन्दाज गरियो र मगरात थरुवटको पक्षमा हामी रहेको कुरा यहाँलाई राख्दै, जुन प्रदेश नम्बर 1 जहाँ हामी बिलोङ गर्छौँ, जहाँ हामी सम्बन्धित छौँ, त्यसको नाम हामीले लिम्बुवान खम्बुवान हामीले हुनुपर्छ भनेर भनिरहेका छौँ र हामी सुन्दैछौँ। त्यसो भने कोशी र सगरमाथा बनाउन ओली र प्रचण्डले प्रयास गर्दैछन्। अरे म यही मञ्चबाट यदि प्रदेश नम्बर 1 मा फेरि म यहाँ जोड्न चाहन्छु, राख्छौ भने पहिले मधेसको नाम राख, मधेसीको अगाडि हे बाहुन शासकहरू, मधेसीको अगाडि खुट्टा लगलग कमाउने तिमीहरू, अनि थारू मगर राई लिम्बू गुरुङ तामाङलाई तिमीहरू पेल्ने, यो कुरा बुझेको दिन बडा डरलाग्दो विद्रोह हुँदैछ है। कि हिम्मत छ भने 2 नम्बर प्रदेशको नाम राखेर देखाऊ। प्रचण्ड र ओलीले 2 नम्बरको अगाडि सुरुवाल बिगार्ने, अनि 1 नम्बर 3 नम्बर जहाँ जहाँ थारू कमजोर छ, जहाँ मगर कमजोर छ, जहाँ लिम्बू कमजोर छ त्यहाँ हामीलाई पेल्ने, जहाँ तामाङ कमजोर छ त्यहाँ नेवार कमजोर छ त्यहाँ पेल्ने। आज बाहुन र हामी एउटा घर परिवार जस्तो भएर बसेका छौँ। त हामीलाई चाहिँ जहाँ जहाँ हाम्रो कलेजो छ त्यहाँ ताकी ताकी छुरीले हान्ने, प्रदेश नम्बर 2 लाई चाहिँ छुनै नसक्ने, मधेसीको अगाडि चाहिँ सुरुवाल बिगार्ने बाहुन नेताहरू। यदि यही भयो भने र प्रदेश नम्बर 1 लाई पनि यसरी जबरजस्ती कोशी सगरमाथा गरियो भने हामी त्यहाँबाट गृहयुद्धको घोषणा गरिदिन्छौँ त्यहाँ, बुझ्नु भएन? यो देशमा गृहयुद्ध हुन्छ, यो कुरा यो देशका बाहुन शासकले बुझ्नुपर्छ। म फेरि भन्छु, मधेसीको अगाडि सुरुवाल बिगार्ने अनि आदिवासी दलित शिल्पी थारू खसलाई हेप्ने छुरा हान्ने बाहुन शासकहरूको यो नीति अबको दिनमा कम्तीमा हामी मान्दैनौँ। म यही कुरा भन्दै खसान राष्ट्रिय सङ्घर्ष समिति हाम्रो साथ सहयोग समर्थन सबै रहने कुरा सहित म बिदा हुन चाहन्छु। जय लिम्बुवान, जय खसान, धन्यवाद।
थरुहट छोडेर महाकाली, सेती, भेरी र कर्णाली अञ्चललाई खसान प्रदेश घोषणा गरियोस्। खसहरूको इतिहास, भूगोल, भाषा, धर्म, संस्कृति, परम्पराको शोध अनुसन्धान गर्न खस आयोग गठन गरियोस्।
कर्णाली भेरी महाकाली अञ्चलमा बोलिने स्थानीय खस भाषालाई प्रदेश नम्बर 6 र 7 को सरकारी कामकाज भाषा घोषणा गरियोस्। नेपालमा विद्यमान रहेका सबै समुदायको मातृभाषा लिपि अध्ययन र अध्यापन र अनुसन्धान गर्न विशिष्ट प्रकारको भाषा विश्वविद्यालयको स्थापना गरियोस्। अध्यक्ष प्रेमबहादुर खती। धन्यवाद, नमस्कार।
थरुहट थारुवान राष्ट्रिय मोर्चाको तर्फबाट उहाँहरूले घोषणा गर्नुभएको सम्पूर्ण चरणबद्ध कार्यक्रमहरू, चरणबद्ध आन्दोलनका कार्यक्रमहरू, अझ मङ्सिर 7 गतेबाट हुने अनिश्चितकालीन बन्द हडतालको कार्यक्रम उहाँहरूले घोषणा गर्नुभएको छ। खसान राष्ट्रिय सङ्घर्ष समितिको यो घोषित आन्दोलनको कार्यक्रमलाई थरुहट थारुवान राष्ट्रिय मोर्चाको तर्फबाट हामी सहर्ष स्वीकार्दै उहाँहरूको आन्दोलनमा साथ समर्थन मात्रै होइन, हामी भौतिक रूपमा सहभागी हुने प्रतिबद्धता जनाउन चाहन्छु। सायद यो देशमा थारूहरू शहीद नभएको भए, मगरहरू शहीद नभएको भए, दलितहरू शहीद नभएको भए, खस क्षेत्रीहरू शहीद नभएको भए, खड्ग प्रसाद ओली जस्ता निरङ्कुश शासकहरू, भ्रष्ट खड्ग ओली जस्ता मान्छेहरू सत्तामा टिक्दैन थियो, पुग्दैन थियो होला। कम्युनिस्टको नाममा, साम्यवादको नाममा, मुक्तिको नाममा, क्रान्तिको नाममा, जनयुद्धको नाममा जुन बलिदान हामीलाई गराइयो, जुन बलिदानबाट उनी सत्तामा पुगे आज र हामीमाथि पटक पटक दमन गर्दै आएका छन्। हामी हेऱ्यौँ अस्ति भर्खरै नेवारहरूको सांस्कृतिक कार्यक्रममा दमन गरियो, दलितहरूको थुप्रै थुप्रै ठाउँमा मारिएका छन्। खस क्षेत्रीहरूको पीडा छुट्टै छ, उहाँहरूले भनिराख्नु भएको छ, उहाँहरूले भन्दै आउनु भएको छ कि हामी कुनै पनि हालतमा आर्य होइनौँ। अनि यो देशको शासकहरूलाई उहाँहरूलाई छुट्टै क्लस्टर, छुट्टै एउटा मापदण्ड दिएर खस क्षेत्रीको छुट्टै पहिचान दिन के गाह्रो भयो खड्ग प्रसाद ओलीलाई, प्रचण्डलाई, काङ्ग्रेसका नेतालाई के गाह्रो भएको छ? यो देशको खस क्षेत्रीले मागिरहेको जायज मागहरू, संवैधानिक कानुनी अधिकारहरू किन दिँदैन? त्यस कारण म भन्छु साथीहरू, हामी लामो समयदेखि आन्दोलनमा छौँ र यसैमा जोडौँ म थोरै यो देशका शासकहरू, सिंहदरबार र बालुवाटारमा बस्ने शासकहरूलाई के लागेको छ भने हामी भ्रष्टाचार गरेर, तस्करी गरेर, दमन गरेर हामी बाँच्नेछौँ र फेरि चुनाव जित्नेछौँ। कदापि सम्भव हुने छैन। हामीलाई जेलमा थुनेर, हामीलाई झुट्टा मुद्दा लगाएर, मान्य रेशम चौधरीलाई जेलमा राखेर यो देशको जनता तडपिएर बस्न तयार छैन।
विडम्बना अचम्मको छ हाम्रो देशको, होइन? विश्व का कम्पिटिसनमा लागिरहेको छ। विदेश भन्छौँ हामी, हाम्रा युवा जत्थाहरू अहिले विदेशमा गएर थुप्रो भनौँ न जाँदाखेरि प्लेनमा आउँदाखेरि बाकसमा आउने थुप्रै हामीलाई कुराहरू पनि सुनिरहेछौँ। अथवा विश्व चाहिँ अहिले प्रतिस्पर्धामा छ, कसरी विकास गर्ने यो देशलाई, मेरो देशलाई अरू देशभन्दा टेक्नोलोजीको जमाना लिएर कसरी विकास गर्ने भन्नेमा होडबाजी छ भने हाम्रो देश नेपालमा अहिले पनि पहिचानको लागि सरकार, हामी पनि यो देशका नागरिक हौँ, हामी पनि मान्छे हौँ, हामी पनि यो देशका नागरिक हौँ, यो मान्छे हौँ भनेर पहिचानको लागि हामीलाई यसमा यो क्याटेगोरीमा राख्दै भन्नुको लागि लडिरहेका छौँ भने अब यो देश, हाम्रो देश नेपाल कहिले कहाँ पुग्छ होला? अहिले पनि मलाई यसो सम्झना लाग्छ, हामी ढुङ्गे युगमै त छैनौँ, किनभने टेक्नोलोजीको जमाना आइसक्यो, मान्छे कहाँबाट कहाँ पुगिसके। अहिले हामीलाई प्रधानमन्त्री अहिले भर्खरै हाम्रो संयोजक प्रेम खातीज्यूले भन्नुभयो, एउटा ज्ञापन पत्र दिनको लागि उहाँले पाउनु भएन। त्यसै गरेर मैले स्मरण गर्न चाहेँ हाम्रो जुन रुकुम घटना भएको थियो, संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले पनि यसरी नै हामी पनि एउटा ज्ञापन पत्र बुझाउन भनेर गएका थियौँ। त्यहाँ हामीलाई यति विभेद गरियो, यति यति विभेद गरियो होइन कि त्यहाँ भित्र गेटमा पनि, त्यहाँ पनि सिंह के अरे बालुवाटारमा पनि हामीलाई विभेद गरियो। त्यसपछि हामीले आन्दोलन गऱ्यौँ र हामी थुप्रै साथीहरू हामी चाहिँ समात्यौँ भनौँ न होइन, त्यस्तो अवस्था छ। त्यसकारण अब मलाई लाग्छ ढिलो भइसकेको छ। हामी सम्पूर्ण जबसम्म यो नस्लेवादी राज्य सत्ता ढाल्नुको लागि जबसम्म आदिवासी, जनजाति, थारू, दलित हामी एक ढिक्का भएर अगाडि बढ्दैनौँ, एउटा ढिक्कामा उभिँदैनौँ तबसम्म यो चाहिँ सम्भव छैन। मैले विभेद भनिरहँदाखेरि यो देशमा भएका समग्र विभेदहरूको कुरा गर्न चाहे त्यो जातीय विभेद होस्, जातीय विभेद एउटा दलित र गैर दलित मात्र होइन, बाहुनमा पनि छ, क्षेत्रीमा पनि छ, ती जति पनि विभेद छन् तिनको अन्त्य गर्न जरुरी देखिरहेको छौँ। सामाजिक, राजनीतिक, सांस्कृतिक जति पनि छन् त्यसको पनि विभेद गर्न हामी तयार भइरहेका छौँ। र हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पनि जुन अघि पनि भनिसक्नु भएको छ, हाम्रो यो मागपत्रमा अथवा यो ज्ञापन मागपत्रमा अथवा उसमाले पनि भनिसक्नु भएको छ, जस्तै लिम्बुवान होइन, खम्बुवान, मगरात, खसान, दलित शिल्पी प्रान्तको अब चाहिँ हामीलाई आवश्यकता छ। किनभने अबको पालो भनेको आफ्नो गाउँ आफै बनाऊ भन्नेलाई पनि हामी स्मरण गर्नुपर्छ।